18औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलको लिग चरण समापन भइसकेको छ। लिग चरणमा कुल 70 खेल भए, जहाँ धेरैजसो म्याचले अन्तिम ओभरसम्म नछोडिने उतार चढावपूर्ण क्षणहरू बटुले। यस चरणको समापनसँगै 4 उत्कृष्ट टिमले प्लेअफमा स्थान सुरक्षित गरेका छन्। यसपल्ट Punjab Kings, Royal Challengers Bengaluru अर्थात् आरसीबी, गुजरात टाइटन्स र मुम्बई इन्डियन्सले प्लेअफ खेल्नेछन्। यीमध्ये पन्जाब र आरसीबी क्वालिफायर 1मा तथा गुजरात र मुम्बई एलिमिनेटर म्याचमा आम्ने सामने हुनेछन्। यो सिजनको लिग चरण नतिजा मात्र होइन, व्यक्तिगत प्रदर्शनका हिसाबले पनि निकै चर्चित रह्यो। विशेष गरी ब्याटिङतर्फ ओरेन्ज क्यापका लागि चलेको दौडमा प्लेअफमा पुगेका टिमका खेलाडीको वर्चस्व रह्यो। यस सूचीको अग्रस्थानमा छन् गुजरात टाइटन्सका ओपनिङ ब्याटर साई सुदर्शन। उनी 14 इनिङमा लगातार रन बनाउँदै शीर्ष स्थानमा उक्लिन सफल भए। सुदर्शनको उत्कृष्ट प्रदर्शन गुजरातको प्लेअफ यात्रा सुनिश्चित गराउने मुख्य आधारमध्ये एक रह्यो। उनले लिग चरणको 14वटै म्याच खेले, जसमा सुदर्शनले 155.37को स्ट्राइक रेटमा 679 रन बनाए। त्यसक्रममा उनले 5 अर्धशतक र 1 शतकीय पारी खेले। सुदर्शनले पहिलोपल्ट एक सिजनमा 600 रनको आँकडा पूरा गरेका हुन्। यदि गुजरात फाइनलसम्म पुग्छ भने उनले ओरेन्ज क्याप जित्ने सम्भावना बलियो देखिन्छ। यस्तै जारी आइपिएलमा सर्वाधिक रनकर्ताको सूचीको दोस्रो स्थानमा गुजरात टाइटन्सका कप्तान शुभमन गिल रहेका छन्। उनले 14 खेलमा 156.38को स्ट्राइक रेटमा 649 रन बनाएका छन्। त्यसक्रममा गिलले 6 अर्धशतकीय इनिङ खेलेका छन्। जारी सिजनमा उनको उच्च स्कोर अभिजित 93 रन हो। गिल र सुदर्शन गुजरातको टिममा मेरुदण्ड बनिरहेका छन्। यस्तै ओरेन्ज क्याप दौडमा रहेका अर्का ब्याटर हुन् मुम्बई इन्डियन्सका सूर्यकुमार यादव। लगातार अर्धशतकीय पारी खेलिरहेका उनले 14 म्याचमा 167.97को स्ट्राइक रेटमा 640 रन बनाएका छन्। त्यसक्रममा सूर्यले 5 अर्धशतकीय पारी खेलेका छन्। यदि मुम्बई फाइनलसम्म पुग्छ भने उनले ओरेन्ज क्याप जित्ने सम्भावना बलियो छ। यस्तै आइपिएल 2025मा ओरेन्ज क्यापको दौडमा आरसीबीका पूर्व कप्तान विराट कोहली पनि रहेका छन्। उनले 13 खेलमा 147.91को स्ट्राइक रेटमा 602 रन बनाएका छन्। त्यसक्रममा कोहलीको ब्याटबाट सर्वाधिक 8 अर्धशतकीय इनिङ निस्किएको छ। उनको टिमले फाइनल खेल्ने सम्भावना उच्च छ। यस्तो अवस्थामा कोहलीले सर्वाधिक रन बनाउँदै ओरेन्ज क्याप जित्ने सम्भावना पनि बलियो देखिन्छ। उनले विगतमा पनि पटक पटक यो अवार्ड जितिसकेका छन्। यस्तै जारी सिजनको आइपिएलमा ओरेन्ज क्याप जित्न सक्ने अर्का ब्याटर हुन् पन्जाब किङ्सका कप्तान श्रेयस अय्यर। जारी सिजनमा उनी पनि उच्च लयमा छन् र अय्यरले यसपालि पनि फाइनल खेल्ने सम्भावना बलियो छ। यस्तो अवस्थामा उनी सर्वाधिक रनकर्ताको सूचीमा शीर्ष स्थानमा उक्लिन सक्छन्। अहिले 10औं स्थानमा रहेका अय्यरले 14 खेलमा 171.90को शानदार स्ट्राइक रेटमा 514 रन बनाएका छन्। त्यसक्रममा उनले 5 अर्धशतकीय पारी खेलेका छन्। जारी सिजनमा अय्यरको उच्च स्कोर अभिजित 97 रन हो। तपाईको विचारमा चाहिँ यस आइपिएलमा कुन ब्याटरले ओरेन्ज क्यापको अवार्ड जित्लान्? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि यस्तै सामग्रीका लागि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।